सबैजनालाई नमस्कार, म दामोदर गैरीको तर्फबाट र म तपाईलाई आज धेरै महत्त्वपूर्ण जडीबुटी भन्नुपर्छ यसलाई साग अथवा यसको फुड पर्यटनको लागि भन्दा पनि जडीबुटी भनेर भन्न रुचाउँछु। म तपाईलाई आज धेरै महत्त्वपूर्ण जडीबुटीको बारेमा चर्चा गर्दैछु जसलाई पुस्लेन भन्दछ। नेपालीमा भाषामा कान्छी साग अथवा केही सागले चिनिन्छ, तर यसको चाहिँ जादुमय चमत्कारिक फाइदाहरू छन्। आदरणीय दर्शक महानुभावहरू, तपाईले यो झार देखिरहनु भएछ, यो घाँस देखिरहनु भएछ अथवा यसलाई चाहिँ सागपात भन्न सकिन्छ। यसको स्वास्थ्यसँग जोडिएका धेरै फाइदाहरू छन्। आदरणीय दर्शक महानुभावहरू, तपाईले यो झार, यो मामुली झार होइन, यसमा चाहिँ पौष्टिक तत्त्वले भरिएको, त्यो पनि हाइली एन्टिअक्सिडेन्ट नेचर भएको हुनाले चाहिँ स्वास्थ्यसँग जोडिएका धेरै फाइदाहरू छन्। यो म क्रमशः बताउँदै जानेछु। एक नम्बरको स्वास्थ्यसँग बारेमा चर्चा गर्दाखेरि यो एकदमै भिटामिन र भाइटामिन र मिनरल्सले भरिएको कारणले गर्दा र एन्टिअक्सिडेन्ट नेचर भएको कारणले गर्दा चाहिँ पुस्लेन अथवा कान्छी झारको धेरै नै फाइदाहरू छ। यसमा चाहिँ भिटामिन B12 र फ्याटी एसिड भएको कारणले गर्दाखेरि जो मान्छे चाहिँ भेजिटेरियन जीवन जिरहनु भएको छ उनीहरूलाई चाहिँ भिटामिन B12, B6 र फ्याटी एसिडको एकदमै जरुरत पर्दछ भने यो झारले पूर्ति गराइदिन्छ। दोस्रो नम्बरको स्वास्थ्यसँग बारेमा चर्चा गर्दाखेरि यसले हाइली एन्टिअक्सिडेन्ट नेचर भएको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ यसले क्यान्सरको जोखिमलाई कम गर्दछ, क्यान्सर हुनबाट बचाउँछ। हेर्नुहोस्, यो अलिकति अमिलो अमिलो चिप्लो चिप्लो प्रकारको हुन्छ र यसबाट त म्याग्नेसियम, क्याल्सियम, म्याग्नेसियम र पोटासियम भएको कारणले गर्दाखेरि हार्ट एट्याकको जोखिमलाई पनि धेरै कम गर्छ। तपाईले यो साग देख्नुभयो भने तपाईले करेसाबारीमा यसको खेती गर्न सक्नुहुनेछ। यो चानचुने झार भने होइन। यो झारको बारेमा विभिन्न लेखहरू अन्तर्राष्ट्रिय जर्नलमा, रिनाउन्स जर्नलमा, विश्वख्याति प्राप्त पेपरहरूमा यसको लेख आइसकेको छ र तपाईले ढुक्क भएर खान सक्नुहुनेछ। यसको कुनै साइड इफेक्ट छैन। साइड इफेक्ट भन्दा पनि फाइदै फाइदाले भरिएको यो साग तपाईले चाहिँ सागपात जसरी नै खेती गरेर चाहिँ यसको लाभ लिन सक्नुहुनेछ। आदरणीय दर्शक महानुभावहरू, तपाईले यसरी नै करेसा बारीहरूमा चाहिँ कतै आफै उम्रिरहेको हुन्छ, यहाँ देख्न सक्नुहुनेछ। हेर्नुहोस्, अर्को तपाईले यहाँ देखिहाल्नुभयो यो कान्छी झार, जसलाई चाहिँ पर्सलेन झार पनि भन्दछ। हेर्नुहोस्, स्वास्थ्यसँग जोडिएका धेरै फाइदाहरू छन्। दुई नम्बरको स्वास्थ्यसँग जोडिएको बारेमा चर्चा गर्दाखेरि यसमा चाहिँ फ्लेभोनाइड हुन्छ। हेर्नुहोस्, जसले कलेजो बचाउँछ, हेपाटाइटिस बी लगायतका रोगहरू हुन दिँदैन र किडनीका रोगीहरूलाई पनि ठिक पार्छ। अर्को ढाड दुखेका बिरामीहरूको लागि पनि ठिक पार्दछ। यो एकदमै यसले चाहिँ प्रेसर घटाउँदैन, यसले प्रेसर घटाउने काम गर्दछ। हाई ब्लड प्रेसर भएका बिरामीलाई पनि यसले चाहिँ मेन्टेन गर्दछ। हेर्नुहोस्, ठिक्क ठाउँमा ल्याउँदछ। सुगरका बिरामीले पनि यो खाँदा चाहिँ एकदमै तागत दिने तागतिलो झारमध्ये पर्दछ। भिटामिन ABC, B12, B6 लगायतका र अन्य मिनरल्सहरू पोटासियम, क्याल्सियम, पोटासियम सल्फेट धेरै प्रकारका मिनरल्सहरूले भरिएको कारणले गर्दाखेरि यो जादुमय झारको रूपमा चिन्न सकिन्छ र अन्तर्राष्ट्रिय पेपरहरूमा यसको लेख, यसको फाइदाको बारेमा गरिएका अध्ययनहरूको लेख आइसकेको छ। यसरी यो आफै पनि नेचुरल अवस्थामा हुर्किरहन्छ। हेर्नुहोस्, अन्य झारहरू लुडेहरू जसरी नै हेर्नुहोस् र यसमा पनि भइरहेको छ। यहाँ पनि हुर्किरहेको छ र यसलाई जोगाएर राखिएको छ यसको साग प्रयोजनको लागि। आदरणीय दर्शक महानुभावहरू, मैले भनिहालेँ यसको धेरै नै फाइदा छ। यो एन्टिअक्सिडेन्ट नेचर भएको कारणले गर्दाखेरि, हाइली एन्टिअक्सिडेन्ट नेचर भएको हुनाले रोग प्रतिरोधात्मक क्षमता बढाउने र क्यान्सर सेल डेभलप हुन दिँदैन भने अर्को चाहिँ ब्लड क्यान्सरमा पनि यसको प्रयोग गरिन्छ भनिएको छ। युरोपतिरका गार्डनहरूमा चाहिँ एकदमै महँगोमा बेचिन्छ भनेर आएको थियो। 100 युरो 200 युरोमा यसका बेर्ना बेचिन्छ भनेर चाहिँ विभिन्न सामाजिक सञ्जालमा यसको देखिन्छ। तर वास्तवमै यो चाहिँ पौष्टिकताले भरिएको झार हो। यो अन्य सागपातहरू जस्तो होइन। यसको प्रयोग गरौँ। ओमेगा-3 फ्याटी एसिड, भिटामिन B12 प्रचुर मात्रामा पाइने भएको हुनाले चाहिँ भेजिटेरियन मान्छेहरूलाई पनि एकदमै राहत मिल्छ। जुन भेजिटेरियन जीवन जिरहेका मानिसहरूले चाहिँ जुन vitamin B, ओमेगा-3, vitamin B12, fatty acid, B6 कमी भएको थियो भने यसले पूर्ति गराउनु पर्दछ।
सबैजनालाई नमस्कार, म दामोदर गैरेको तर्फबाट र म तपाईँलाई आज धेरै महत्त्वपूर्ण जडीबुटी भन्नुपर्छ यसलाई साग अथवा यसको फुड पर्यटनको लागि भन्दा पनि जडीबुटी भनेर भन्न रुचाउँछु। म तपाईँलाई आज धेरै महत्त्वपूर्ण जडीबुटीको बारेमा चर्चा गर्दैछु जसलाई पुस्लेन भन्दछ। नेपालीमा भाषामा कान्छी साग अथवा केही सागले चिनिन्छ, तर यसको चाहिँ जादुमय चमत्कारिक फाइदाहरू छन्। आदरणीय दर्शक महानुभावहरू, तपाईँले यो झार देखिरहनु भएछ, यो घाँस देखिरहनु भएछ अथवा यसलाई चाहिँ सागपात भन्न सकिन्छ। यसको स्वास्थ्यसँग जोडिएका धेरै फाइदाहरू छन्। आदरणीय दर्शक महानुभावहरू, तपाईँले यो झार, यो मामुली झार होइन, यसमा चाहिँ पौष्टिक तत्त्वले भरिएको, त्यो पनि हाइली एन्टिअक्सिडेन्ट नेचर भएको हुनाले चाहिँ स्वास्थ्यसँग जोडिएका धेरै फाइदाहरू छन्। यो म क्रमशः बताउँदै जानेछु। एक नम्बरको स्वास्थ्यसँग बारेमा चर्चा गर्दाखेरि यो एकदमै भिटामिन र भाइटामिन र मिनरल्सले भरिएको कारणले गर्दा र एन्टिअक्सिडेन्ट नेचर भएको कारणले गर्दा चाहिँ पुस्लेन अथवा कान्छी झारको धेरै नै फाइदाहरू छ। यसमा चाहिँ भिटामिन B12 र फ्याटी एसिड भएको कारणले गर्दाखेरि जो मान्छे चाहिँ भेजिटेरियन जीवन जिइरहनु भएको छ उनीहरूलाई चाहिँ भिटामिन B12, B6 र फ्याटी एसिडको एकदमै जरुरत पर्दछ भने यो झारले पूर्ति गराइदिन्छ। दोस्रो नम्बरको स्वास्थ्यसँग बारेमा चर्चा गर्दाखेरि यसले हाइली एन्टिअक्सिडेन्ट नेचर भएको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ यसले क्यान्सरको जोखिमलाई कम गर्दछ, क्यान्सर हुनबाट बचाउँछ। हेर्नुहोस्, यो अलिकति अमिलो अमिलो चिप्लो चिप्लो प्रकारको हुन्छ र यसबाट त म्याग्नेसियम, क्याल्सियम, म्याग्नेसियम र पोटासियम भएको कारणले गर्दाखेरि हार्ट एट्याकको जोखिमलाई पनि धेरै कम गर्छ। तपाईँले यो साग देख्नुभयो भने तपाईँले करेसाबारीमा यसको खेती गर्न सक्नुहुनेछ। यो चानचुने झार भने होइन। यो झारको बारेमा विभिन्न लेखहरू अन्तर्राष्ट्रिय जर्नलमा, रिनाउन्स जर्नलमा, विश्वख्याति प्राप्त पेपरहरूमा यसको लेख आइसकेको छ र तपाईँले ढुक्क भएर खान सक्नुहुनेछ। यसको कुनै साइड इफेक्ट छैन। साइड इफेक्ट भन्दा पनि फाइदै फाइदाले भरिएको यो साग तपाईँले चाहिँ सागपात जसरी नै खेती गरेर चाहिँ यसको लाभ लिन सक्नुहुनेछ। आदरणीय दर्शक महानुभावहरू, तपाईँले यसरी नै करेसा बारीहरूमा चाहिँ कतै आफै उम्रिरहेको हुन्छ, यहाँ देख्न सक्नुहुनेछ। हेर्नुहोस्, अर्को तपाईँले यहाँ देखिहाल्नुभयो यो कान्छी झार, जसलाई चाहिँ पर्सलेन झार पनि भन्दछ। हेर्नुहोस्, स्वास्थ्यसँग जोडिएका धेरै फाइदाहरू छन्। दुई नम्बरको स्वास्थ्यसँग जोडिएको बारेमा चर्चा गर्दाखेरि यसमा चाहिँ फ्लेभोनाइड हुन्छ। हेर्नुहोस्, जसले कलेजो बचाउँछ, हेपाटाइटिस बी लगायतका रोगहरू हुन दिँदैन र किडनीका रोगीहरूलाई पनि ठिक पार्छ। अर्को ढाड दुखेका बिरामीहरूको लागि पनि ठिक पार्दछ। यो एकदमै यसले चाहिँ प्रेसर घटाउँदैन, यसले प्रेसर घटाउने काम गर्दछ। हाई ब्लड प्रेसर भएका बिरामीलाई पनि यसले चाहिँ मेन्टेन गर्दछ। हेर्नुहोस्, ठिक्क ठाउँमा ल्याउँदछ। सुगरका बिरामीले पनि यो खाँदा चाहिँ एकदमै तागत दिने तागतिलो झारमध्ये पर्दछ। भिटामिन ABC, B12, B6 लगायतका र अन्य मिनरल्सहरू पोटासियम, क्याल्सियम, पोटासियम सल्फेट धेरै प्रकारका मिनरल्सहरूले भरिएको कारणले गर्दाखेरि यो जादुमय झारको रूपमा चिन्न सकिन्छ र अन्तर्राष्ट्रिय पेपरहरूमा यसको लेख, यसको फाइदाको बारेमा गरिएका अध्ययनहरूको लेख आइसकेको छ। यसरी यो आफै पनि नेचुरल अवस्थामा हुर्किरहन्छ। हेर्नुहोस्, अन्य झारहरू लुडेहरू जसरी नै हेर्नुहोस् र यसमा पनि भइरहेको छ। यहाँ पनि हुर्किरहेको छ र यसलाई जोगाएर राखिएको छ यसको साग परियोजनाको लागि। आदरणीय दर्शक महानुभावहरू, मैले भनिहालेँ यसको धेरै नै फाइदा छ। यो एन्टिअक्सिडेन्ट नेचर भएको कारणले गर्दाखेरि हाइली एन्टिअक्सिडेन्ट नेचर भएको हुनाले रोग प्रतिरोधात्मक क्षमता बढाउने र क्यान्सर सेल डेभलप हुन दिँदैन भने अर्को चाहिँ ब्लड क्यान्सरमा पनि यसको प्रयोग गरिन्छ भनिएको छ। युरोपतिरका गार्डनहरूमा चाहिँ एकदमै महँगोमा बेचिन्छ भनेर आएको थियो। 100 युरो 200 युरोमा यसका बेर्ना बेचिन्छ भनेर चाहिँ विभिन्न सामाजिक सञ्जालमा यसको देखिन्छ। तर वास्तवमै यो चाहिँ पौष्टिकताले भरिएको झार हो। यो अन्य सागपातहरू जस्तो होइन। यसको प्रयोग गरौँ। ओमेगा-3 फ्याटी एसिड, भिटामिन B12 प्रचुर मात्रामा पाइने भएको हुनाले चाहिँ भेजिटेरियन मान्छेहरूलाई पनि एकदमै राहत मिल्छ। जुन भेजिटेरियन जीवन जिरहेका मानिसहरूले चाहिँ जुन vitamin B, omega-3, vitamin B12, fatty acid, B6 कमी भएको थियो भने यसले पूर्ति गराउनु पर्दछ।
सबैजनालाई नमस्कार, म दामोदर गैरेको तर्फबाट र म तपाईँलाई आज धेरै महत्त्वपूर्ण जडीबुटी भन्नुपर्छ। यसलाई साग अथवा यसको फुड पर्यटनको लागि भन्दा पनि जडीबुटी भनेर भन्न रुचाउँछु। म तपाईँलाई आज धेरै महत्त्वपूर्ण जडीबुटीको बारेमा चर्चा गर्दैछु, जसलाई पुस्लेन भन्दछ। नेपालीमा भाषामा कान्छी साग अथवा केही सागले चिनिन्छ, तर यसको चाहिँ जादुमय चमत्कारिक फाइदाहरू छन्। आदरणीय दर्शक महानुभावहरू, तपाईँले यो झार देखिरहनु भएछ, यो घाँस देखिरहनु भएछ अथवा यसलाई चाहिँ सागपात भन्न सकिन्छ। यसको स्वास्थ्यसँग जोडिएका धेरै फाइदाहरू छन्। आदरणीय दर्शक महानुभावहरू, तपाईँले यो झार, यो मामुली झार होइन, यसमा चाहिँ पौष्टिक तत्त्वले भरिएको, त्यो पनि हाइली एन्टिअक्सिडेन्ट नेचर भएको हुनाले चाहिँ स्वास्थ्यसँग जोडिएका धेरै फाइदाहरू छन्। यो म क्रमशः बताउँदै जानेछु। एक नम्बरको स्वास्थ्यसँग बारेमा चर्चा गर्दाखेरि यो एकदमै भिटामिन र भाइटामिन र मिनरल्सले भरिएको कारणले गर्दा र एन्टिअक्सिडेन्ट नेचर भएको कारणले गर्दा चाहिँ पुस्लेन अथवा कान्छी झारको धेरै नै फाइदाहरू छ। यसमा चाहिँ भिटामिन B12 र फ्याटी एसिड भएको कारणले गर्दाखेरि जो मान्छे चाहिँ भेजिटेरियन जीवन जिइरहनु भएको छ उनीहरूलाई चाहिँ भिटामिन B12, B6 र फ्याटी एसिडको एकदमै जरुरत पर्दछ भने यो झारले पूर्ति गराइदिन्छ। दोस्रो नम्बरको स्वास्थ्यसँग बारेमा चर्चा गर्दाखेरि यसले हाइली एन्टिअक्सिडेन्ट नेचर भएको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ यसले क्यान्सरको जोखिमलाई कम गर्दछ, क्यान्सर हुनबाट बचाउँछ। हेर्नुहोस्, यो अलिकति अमिलो अमिलो चिप्लो चिप्लो प्रकारको हुन्छ र यसबाट त म्याग्नेसियम, क्याल्सियम, म्याग्नेसियम र पोटासियम भएको कारणले गर्दाखेरि हार्ट एट्याकको जोखिमलाई पनि धेरै कम गर्छ। तपाईँले यो साग देख्नुभयो भने तपाईँले करेसाबारीमा यसको खेती गर्न सक्नुहुनेछ। यो चानचुने झार भने होइन। यो झारको बारेमा विभिन्न लेखहरू अन्तर्राष्ट्रिय जर्नलमा, रिनाउन्स जर्नलमा, विश्वख्याति प्राप्त पेपरहरूमा यसको लेख आइसकेको छ र तपाईँले ढुक्क भएर खान सक्नुहुनेछ। यसको कुनै साइड इफेक्ट छैन। साइड इफेक्ट भन्दा पनि फाइदै फाइदाले भरिएको यो साग तपाईँले चाहिँ सागपात जसरी नै खेती गरेर चाहिँ यसको लाभ लिन सक्नुहुनेछ। आदरणीय दर्शक महानुभावहरू, तपाईँले यसरी नै करेसा बारीहरूमा चाहिँ कतै आफै उम्रिरहेको हुन्छ, यहाँ देख्न सक्नुहुनेछ। हेर्नुहोस्, अर्को तपाईँले यहाँ देखिहाल्नुभयो यो कान्छी झार, जसलाई चाहिँ पर्सलेन झार पनि भन्दछ। हेर्नुहोस्, स्वास्थ्यसँग जोडिएका धेरै फाइदाहरू छन्। दुई नम्बरको स्वास्थ्यसँग जोडिएको बारेमा चर्चा गर्दाखेरि यसमा चाहिँ फ्लेभोनाइड हुन्छ। हेर्नुहोस्, जसले कलेजो बचाउँछ, हेपाटाइटिस बी लगायतका रोगहरू हुन दिँदैन र किडनीका रोगीहरूलाई पनि ठिक पार्छ। अर्को ढाड दुखेका बिरामीहरूको लागि पनि ठिक पार्दछ। यो एकदमै यसले चाहिँ प्रेसर घटाउँदैन, यसले प्रेसर घटाउने काम गर्दछ। हाई ब्लड प्रेसर भएका बिरामीलाई पनि यसले चाहिँ मेन्टेन गर्दछ। हेर्नुहोस्, ठिक्क ठाउँमा ल्याउँदछ। सुगरका बिरामीले पनि यो खाँदा चाहिँ एकदमै तागत दिने तागतिलो झारमध्ये पर्दछ। भिटामिन ABC, B12, B6 लगायतका र अन्य मिनरल्सहरू पोटासियम, क्याल्सियम, पोटासियम सल्फेट धेरै प्रकारका मिनरल्सहरूले भरिएको कारणले गर्दाखेरि यो जादुमय झारको रूपमा चिन्न सकिन्छ र अन्तर्राष्ट्रिय पेपरहरूमा यसको लेख, यसको फाइदाको बारेमा गरिएका अध्ययनहरूको लेख आइसकेको छ। यसरी यो आफै पनि नेचुरल अवस्थामा हुर्किरहन्छ। हेर्नुहोस्, अन्य झारहरू लुडेहरू जसरी नै हेर्नुहोस् र यसमा पनि भइरहेको छ। यहाँ पनि हुर्किरहेको छ र यसलाई जोगाएर राखिएको छ यसको साग परियोजनाको लागि। आदरणीय दर्शक महानुभावहरू, मैले भनिहालेँ यसको धेरै नै फाइदा छ। यो एन्टिअक्सिडेन्ट नेचर भएको कारणले गर्दाखेरि हाइली एन्टिअक्सिडेन्ट नेचर भएको हुनाले रोग प्रतिरोधात्मक क्षमता बढाउने र क्यान्सर सेल डेभलप हुन दिँदैन भने अर्को चाहिँ ब्लड क्यान्सरमा पनि यसको प्रयोग गरिन्छ भनिएको छ। युरोपतिरका गार्डनहरूमा चाहिँ एकदमै महँगोमा बेचिन्छ भनेर आएको थियो। 100 युरो 200 युरोमा यसका बेर्ना बेचिन्छ भनेर चाहिँ विभिन्न सामाजिक सञ्जालमा यसको देखिन्छ। तर वास्तवमै यो चाहिँ पौष्टिकताले भरिएको झार हो। यो अन्य सागपातहरू जस्तो होइन। यसको प्रयोग गरौँ। ओमेगा-3 फ्याटी एसिड, भिटामिन B12 प्रचुर मात्रामा पाइने भएको हुनाले चाहिँ भेजिटेरियन मान्छेहरूलाई पनि एकदमै राहत मिल्छ। जुन भेजिटेरियन जीवन जिइरहेका मानिसहरूले चाहिँ जुन vitamin B, ओमेगा-3, vitamin B12, fatty acid, B6 कमी भएको थियो भने यसले पूर्ति गराउनु पर्दछ।